उठीबास लाग्छ, के हुन्छ भन्ने चिन्ता जो गर्नुभएको छ यहाँहरूलाई म एकदम विश्वास दिलाउन चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्। महानगरपालिका नगर प्रमुख रेनु दाहाल रहँदाखेरि जनताको घरबार उठीबास नहोस् भन्ने हिसाबले त्यो पनि हामीले निर्णय गरेर बाहिरिएका छौँ। यस्तो गरेका छौँ कि यो अहिलेको सडक जुन छ, सडक अहिले जुन बनेको छ, जुन सडकमा अहिले गाडी कुदिराखेको छ, यो सडकको बिच भागबाट यो सडक जो छ अहिले बनेको सडकबाट तपाईँहरूको बस्ती साइडतिर जम्मा 2 मिटर लिने भनेका छौँ। त्यो 2 मिटर पनि के का लागि भन्दाखेरि नाला बनाउन पर्छ, मान्छे हिँड्नका लागि फुटपाथहरू पैदल मार्ग बनाउनु पर्ला, सानो फुटरेल होइन त्यो बनाउनु पर्ला, ढल बनाउनु पर्ला होइन। त्यो हुँदाखेरि 2 मिटर त्यतापट्टिबाट बस्तीबाट लिने, अरू बाँकी जङ्गलबाट लिने भनेर बकाइदा हामीले निर्णय गरेका छौँ। यसर्थ तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू के होला कसो होला, रेनु दाहाल हिजो नगर प्रमुख हुँदाखेरि पनि नीतिगत निर्णय गरेको छ। भोलि पनि सङ्घीय सरकारमा अथवा सङ्घीय संसदमा जाँदाखेरि पनि जनताको यो आवाजलाई मैले जहिले पनि यसलाई मनन गरेर अगाडि बढ्नेछु। आफूले गरेको निर्णयको रक्षा, यसको बचाउमा र यसको सही कार्यान्वयनमा म लाग्नेछु दृढतापूर्वक। तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँहरू यसमा कति पनि मनमा दुविधा नपाल्नुहोस्। म यो यहाँहरूलाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु। यसर्थ रिङ रोडको कुरा यही हो, तपाईँहरू ढुक्क हुनुहोस्, कति पनि शङ्का नपाल्नुहोस् मनमा, यो अनुरोध गर्न चाहेँ। दोस्रो, तपाईँहरूको यहाँनिर अर्को एउटा पनि थियो, हामीले यहाँ महानगरपालिकामा विद्युतको अलिकति होइन अब खपत धेरै भयो, अब विद्युतका सेवाग्राहीहरू धेरै बढे, घरधुरी सङ्ख्या बढे, जनसङ्ख्या बढ्यो, सबै हुँदाखेरि विद्युत आपूर्ति अलि हाम्रो चाहिँ त्यसलाई त्यसको स्तर उन्नति गर्न पर्दाखेरि हाम्रो यहाँनिर सब स्टेसन, हाम्रो के अरे देवनगर सब स्टेसन हाम्रो बन्यो। हाम्रै कार्यकालमा हाम्रै पहलबाट त्यहाँ हामीले विस्तार गऱ्यौँ। महानगरपालिकामा खास गरेर जङ्गल क्षेत्रमा बिजुलीको कमीले गर्दाखेरि, पावरको कमीले गर्दाखेरि अब यहाँनिर बत्ती झ्याप्प झ्याप्प जाने समस्याहरू हुँदाखेरि तपाईँहरूलाई यहाँ उद्योग कल कारखानाहरू होइन, तपाईँहरूले सानो सानो अब घरेलु उद्योगहरू यो त्यो सञ्चालन गर्दा घरमा पनि पङ्खा टिभीहरू चलाउँदा अथवा भनौँ न त्यस्ता खालका गर्दाखेरि पनि तपाईँहरूलाई यहाँ लोड धान्न नसकेको हुँदाखेरि त्यो हामीले सब स्टेसन पर्दैन पानी। सब स्टेसन हामीले स्थापना गऱ्यौँ। त्यहाँनिर गर्दाखेरि अब यो लाइन, बिजुलीको लाइन जो लाइनको कुरा, यो लाइन कताबाट लाने भन्ने एकदम दुविधा थियो। तपाईँहरूले भन्नुहुन्थ्यो कि नहरबाट लैजाऊ कि जङ्गल क्षेत्रबाट लैजाऊ। अब यो दुईटा मध्ये यहाँ के थियो भने जङ्गल क्षेत्रबाट लानका लागि हामीलाई वनको समस्या, वन ऐन, निकुञ्ज ऐनका समस्याले गर्दाखेरि निकुञ्जले हामीलाई सहमति नदिँदाखेरि धेरै गाह्रो परेको थियो। म आफू नै नगर प्रमुखको हैसियतबाट एकदमै सक्रिय पहल लिएर तपाईँहरूको यो मागलाई ध्यानमा राखेर तपाईँहरू पटक पटक डेलिगेसन आउनुभयो। तपाईँहरूको यो मागलाई एकदमै नगर प्रमुख हैसियतबाट, स्थानीय सरकार प्रमुखको हैसियतबाट त्यसलाई हामीले तदारुकताका साथ अगाडि बढ्यौँ, नेतृत्व लियौँ। गर्दाखेरि हामीले समन्वय गऱ्यौँ, निकुञ्ज कार्यालयसँग नि समन्वय गऱ्यौँ, निकुञ्ज अब विभागसँग पनि हामीले समन्वय गऱ्यौँ, सबैतिर समन्वय गरेर यो एकदमै अप्ठ्यारो जटिल विषयलाई पनि हामीले जङ्गल क्षेत्रबाट यो बिजुलीको तार लैजाने तपाईँहरूको मागलाई समाधान गरेर यो कार्यान्वयन भएको छ। यो पनि तपाईँहरूको माग जे थियो यो पुरा गरियो नि त, गरियो। यसको लागि पनि तपाईँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। अब अरू धेरै विषयवस्तुहरू छैन। नहरको बाटो सुरुवात भएको छ, नहरको बाटो सुरुवात भएको छ, त्यसलाई निरन्तरता दिने। अघि दाजुले पनि भन्नुभयो, हाम्रो विष्णु वास्तवला दाजुले पनि भन्नुभयो, अलिकति रिटर्निङ वालहरू उठाउनु पनि खर्चिलो छ, नगर स्तरीय बजेटबाट मात्रै सम्भव छैन। केन्द्रीय बजेट अलिक ठुलो बजेट आवश्यक हुँदाखेरि भोलि संसदमा गइसके पछाडि केन्द्रीय अब एउटा चाहिँ राजनीतिमा गइसके पछाडि यो विषयलाई पनि यहाँ अब महानगरपालिकाको बजेटबाट त यति धेरै विकास भएको छैन नि। महानगरपालिकाको नेतृत्वमा नगर प्रमुख रेनु दाहालको नेतृत्वमा आज अरबौंका बाटाघाटाहरू बजेटहरू आएर बाटाघाटा बनेका छन्, सबै चिजहरू भएको छ। ठुल्ठुला ठुल्ठुला परियोजनाहरू भरतपुरलाई चिनाउने, देश दुनियाँमा चिनाउने परियोजनाहरू हामीले यहाँ ल्यायौँ। त्यो नगर स्तरीय बजेटबाट थिएन, केन्द्रीय बजेटबाटै थियो। त्यसर्थ स्थानीय स्तरको नेतृत्व हुँदा त यति धेरै बजेट ल्याएर यति धेरै काम गऱ्यौँ भने केन्द्रमा गएर गर्ने कुरा यो सामान्य कुरा छ। बाटाघाटा बनाउने अब केही छन्, धेरै त भइसके। अब छिटफुट बाटोहरूलाई पनि हामी यहीँबाट त यति धेरै गर्न सक्यौँ भने केन्द्रमा गएर धेरै गर्न सकिन्छ। यसमा पनि तपाईँहरू कति पनि त्यसमा चिन्ता गर्नु पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। अर्को यो भूमिहीनको समस्या जो छ, भूमिहीनको समस्याको बारेमा पनि हाम्रै पालामा सबै भूमिहीनहरूको, भूमिहीन दलित, भूमिहीन सकुम्बासी र भूमिहीन अव्यवस्थित बसोबासीहरू सबैको लगत सङ्कलन गरेर हामीले सबैको तथ्याङ्क सङ्कलन गरेर हामीले निशा प्रमाण दिएर सबै जग्गा नामजात गरेर सबै छ र रातो पूर्जा पनि हामीले दियौँ। सुरुवात सबै कामको भएको छ। केही अब कानुनी जटिलताले गर्दाखेरि कामहरू रोकिएको छ। ती जटिलतालाई पनि अब केन्द्रमा गएर नीतिगत हामीले त्यहाँ भूमिका खेल्नुपर्छ। नीतिगत सुधारका लागि, कानुन संशोधनका लागि भूमिका खेल्नुपर्ने हुँदाखेरि अब यहीँ नगर स्तरबाट, स्थानीय स्तरबाट हामीले निर्णय गरेर गर्न नसकेको कारणले गर्दाखेरि रोकिएको छ। त्यो रोकिएको काम पनि रेनु दाहाललाई गजबले थाहा छ नि, कहाँनिर रोकिएको छ, कसरी सुधार गर्नुपर्छ भन्ने कुरा राम्ररी ज्ञान भएकोले गर्दाखेरि यो अनुभव लिएर अब केन्द्रीय संसदमा गएर तपाईँहरूको यो अपेक्षालाई पनि पुरा गर्ने दायित्व र जिम्मेवारी पनि रेनु दाहालले बोकेको छ। यो सबै चिजहरूलाई समाधान, समस्या के छ, समाधान कसरी गर्ने होइन, अब कसरी हो त्यो अगाडि बढ्ने भन्ने कुराको राम्रो हेक्का भएको कारणले तपाईँहरूकै सबै समस्यालाई पनि समाधान गरेर हामी अगाडि बढ्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, कति पनि मनमा चाहिँ शङ्का नराखिकन होइन, दुविधा नराखिकन तारा चिन्हमा मतदान गरेर हामीलाई निर्वाचित गरिदिनुहोस्। कामले प्रमाणित भएको नेतृत्व तपाईँहरूको अगाडि छ। अहिले मुखले बोलेर भन्दा पनि काम बोल्ने त धेरै आए, यो समाजमा बोल्ने मान्छे धेरै छ, कमी छैन, बोल्ने मान्छेको कमी छैन। मुख्य कुरो जीवन व्यवहारमा चाहिँ काम गरेर देखाउने कुरा सबभन्दा ठुलो कुरा हो। यसर्थ रेनु दाहालले काम गरेर देखाएको छ। कहीँ पनि भ्रष्टाचार भयो, कहीँ पनि भयो, कहीँ पनि व्यथिति भयो, यहाँनिर रेनु दाहालले काम गरेन भन्ने कुराहरू आज म घर दैलोमा जाँदाखेरि पनि जनताको गुनासोहरू कहीँ सुन्नु परेको छैन। रेनु दाहालले यहाँ गरेन, तैँले गरेन, हामीलाई वास्ता गरेन, यो त्यो यहाँ व्यथिति भयो, भ्रष्टाचार भयो, काम गरेन, विकास गरेन, बाटो बनाएन, कहीँ पनि छैन। सबैतिर भइसक्यो। अब अलिकति यो त्यो टुक्रो बाटो छ, भित्री बाटो छ, यो पनि गर्न पाएँ भन्ने बाहेक अरू त्यस्तो खालको जनगुनासो, ठुलो गुनासोहरू केही पनि छैन। त्यसकारण मलाई पनि खुसी लागेको छ, किनकि आफ्नो कार्यकालमा जति गर्न सके जनताको सेवामा समर्पित भएर मैले गरेँ, जनतामा खुसियाली छ। त्यो हिसाबले अब तपाईँले मतमा यसलाई चाहिँ मतमा व्यक्त गर्न जरुरी छ। त्यसकारण अब यो तारा चिन्हमा फागुन 21 गते, फागुन 21 गते तारा चिन्हमा प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवार दुईटै मतपत्रमा तारा चिन्हमा मतदान गरेर फेरि एकचोटि राष्ट्रिय राजनीतिमा गएर एउटा काम गर्ने, यो क्षेत्रको विकास गर्ने, यो कामको गतिलाई निरन्तरता दिनका लागि। अब यो कामको गति निरन्तरता, अहिलेको विकासको गति निरन्तरता भएन भने यी बनेका बाटाहरू पनि सबै खाल्टा पर्छन्। यी केही